उसलाई ताज नै लगाइदिन्थेँ होइन, क्राउन नै लगाइदिन्थेँ एक्सन स्टार भनेर।
एक्सन किङ त म होइन, अडियन्सहरूले एक्सेप्ट गर्नुहुन्छ, एक्सन यस्तो खतरा एक्सन छ।
एकदम धेरै नै मेहनत गर्ने मान्छे हो,
कसैले चाहिँ एक्सन किङ हाम्रो सुशील श्रेष्ठ हो भने कसैले एक्सन किङ अहिलेको समिर भट्ट हो भनिराख्नु भएको छ कि।
हजुर हजुर,
कलाकार हो नि त, हामी वस्तु भाव होइन।
चक्लेटी भन्दा अब लभ स्टोरिजहरू पनि गर्ने हो।
हुन्छ,
परिवर्तनमा हेर्नु होला, अझै राम्रो जोडी, पुरै जिउहरू दबाएर रेस्ट गरेर मेल है फेरि।
दुईजनाले चाहिँ ल्याउन खोजेको परिवर्तन हो। परिवर्तन देशलाई एकदम चाहिइ नै रहेको अवस्था छ। कसलाई भोट हालिन्छ भनेर खासमा अहिले थाहा हुने नै कुरा हो। उसलाई ताज नै लगाइदिन्थेँ होइन, क्राउन नै लगाइदिन्थेँ एक्सन स्टार भनेर।
नमस्कार, इन्टरटेनमेन्ट जङ्क्सन हेरेर बसिरहनु भएको सम्पूर्णलाई स्वागत छ। म सुषमा कार्की। अब चाँडै नै परिवर्तन आउँदैछ। देशमा त हामीले चुनावपछि परिवर्तन देख्ने छौँ भने माघको 9 गते हलमा हामीले परिवर्तन देख्नेछौँ। यो परिवर्तनको अहिलेसम्म पोस्टर, टिजर, ट्रेलर र गीत सार्वजनिक भइसकेको छ। I mean मैले फिल्मको कुरा गर्दैछु भन्ने कुरा त तपाईँहरूले थाहा पाइसक्नुभयो होला, किन भन्दाखेरि यतिखेर फिल्म परिवर्तनको ट्रेलरलाई लिएर निकै चर्चा भइरहेको छ। जुन ट्रेलरमा हामीले सुशील श्रेष्ठको एक्सन देख्न सक्छौँ, जुन एक्सनलाई पनि निकै दर्शकहरूले मन पराइराख्नु भएको छ। आज हामीसँग यसै फिल्मका दुई मुख्य पात्रहरू हुनुहुन्छ। मसँग हुनुहुन्छ नायक सुशील श्रेष्ठ, त्यस्तै गरेर नायिका अन्जना बराइलीजी। आउनुहोस्, उहाँहरू दुवैजनालाई इन्टरटेनमेन्ट जङ्क्सनमा स्वागत गरिहालौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
Thank you so much.
हस्, thank you.
So कतिको एक्साइटेड हुनुहुन्छ परिवर्तनलाई लिएर? धेरै कुराको परिवर्तन हुनेवाला छ, साथसाथै माघ 9 गते हल हलमा परिवर्तन लाग्दैछन्। सो यो हलमा आउने परिवर्तनलाई लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ अन्जनाजी?
हलमा आउने परिवर्तन त्यसरी चाहिँ सोचेको छैन, तर जसरी हामीले काम गराएछौँ, जुन मेहनत गराएछौँ, अनि जसरी जस्तो अहिले फिल्म फाइनल भइराख्दाखेरि दाईहरूले चाहिँ फिल्मको बारेमा भनिराख्नु भएको छ, त्यसले गर्दाखेरि चाहिँ हामीहरू आफै नै चाहिँ फिल्म चाहिँ कहिले हेर्न पाइन्छ होला भन्ने चाहिँ भइरहेछ। अनि टिजर र ट्रेलरको अडियन्सको फिडब्याकले गर्दा चाहिँ अलिकति डर हुन्छ नि, एक्सपेक्टेसन अलिक बढी हाई भयो भने त्यो चाहिँ हामीले चित्त बुझाउन सक्छौँ कि सक्दैनौँ अडियन्सको भन्ने कुराले अलिअलि डर पनि लागिरहेछ।
मिक्स भइरहेछ Feeling.
Mix feeling.
भन्नुभयो नि उहाँले भर्खरै हुन्छ नि अडियन्सबाट यस्तो राम्रो प्रतिक्रिया आएपछि अलिकति मनमा डर हुँदो रहेछ कि ला फिल्म त्यो लेभलको बनेको छ कि छैन भन्ने कुरा होइन।
हजुर।
साथै तपाईँको एक्सनको निकै चर्चा भइरहेको छ कि त्यो चर्चा अनुसारको बिट हुन्छ कि हुँदैन एक्सनमा जस्तो लाग्छ?
हजुर, अब हामीले 100% आफ्नो 100% प्रयास गरेको छौँ। अब टिजर ट्रेलरलाई त मन पराइदिनु भइहाल्यो अडियन्सले। सायद अब हामीलाई लाग्छ अडियन्सले फिल्मलाई पनि रुचाइदिनु हुनेछ। एउटा एक्सन जनरामा एउटा भनौँ न नयाँ परिवर्तन लिएर आउँछ जस्तो लाग्छ। किनभने मैले अगाडि गरिरहेको चलचित्रभन्दा यो चलचित्रमा एक्सन फिल्म मात्र होइन, एउटा पेट्रोइटिक एक्सन फिल्म भनौँ न, देशभक्ति एउटा एक्सन फिल्म, एउटा अलिकति ह्युज स्केलमा देखाउन खोजेको छौँ। सायद अडियन्सहरूलाई मनपर्छ होला।
फिल्ममा उहाँले ल्याउन खोजेको परिवर्तनलाई चाहिँ तपाईँले कतिको साथ दिनुभएको छ? किनभने हामीले ट्रेलरमा तपाईँको पनि हल्का एक्सन देखेका थियौँ होइन, जुन चाहिँ मलाई एकदम एकदम राम्रो लागेको थियो कि हेरिरहेको भन्दा अन्जनाजीलाई ठ्याक्कै फरक देख्यौँ कि यसमा चाहिँ होइन। सो परिवर्तन उहाँले ल्याउन खोजेकोमा आफ्नो भूमिका कस्तो छ तपाईँको?
हामीले ल्याउनु खोजेको।
हामी दुईजनाले चाहिँ ल्याउन
ए तपाईँ दुवैजनाले हो?
हजुर
खोजेको परिवर्तन हो।
ए ओके, हामीले त फिल्म हेरेको छैनौँ नि त।
हजुर।
त्यही त, सो दुईजनाले चाहिँ ल्याउन खोजेको परिवर्तन हो। त्यो परिवर्तन ल्याउने क्रममा चाहिँ के के घटनाहरू चाहिँ घट्छन् भन्ने चाहिँ खासमा चाहिँ फिल्म हो भनौँ न।
कतिको गाह्रो भयो एक्सन गर्दाखेरि?
एकदमै गाह्रो भयो।
लाइक के थियो हुन्छ नि, अब हामीले त भन्छ नि फाइट त खेल्ने हो नि, उफ्रिने हो कि हान्ने, that's it, हामीले सोच्ने त्यो थियो नि त होइन।
हजुर
अन्जनाजीले त अब आफै रियल त्यहाँ गएर गर्नुभयो नि त होइन।
त्यस
सो कस्तो थियो एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ?
होइन, एक्सपेक्टेसन त त्यस्तो केही पनि थिएन, गाह्रो हुन्छ भन्ने नै थियो, तर सोच्यो भन्दा धेरै नै गाह्रो भयो भनौँ न। अब एक्सन मुभी भन्ने बित्तिकै हामीलाई त्यो बिहाइन्ड the scene चाहिँ कसरी चाहिँ त्यो प्रोसेस भएर चाहिँ त्यो कसरी काम हुन्छ भन्ने त थाहा थिएन नि त। अनि जस्तो एउटा हिरोलाई चाहिँ त्यो एकदम एउटा उसले गरेको एउटा त्यो एक्सन, एउटा त्यो फाइन एकदम पर्फेक्ट देखाउनको लागि चाहिँ त्यो पछाडिको टिम कतिजनाको कति कुराहरू मेहनत, कति एफोर्ट्सहरू लाग्ने रहेछ भन्ने कुरा आफै आँखाले पनि देखेँ। अनि अब एक्सन फिल्म भन्ने बित्तिकै त हिरोहरू भन्ने नै हुन्छ होइन, मेल एक्टर भन्ने नै हुन्छ। सो मेल एक्टरहरूलाई चाहिँ जस्तो एक्सन मुभी गर्न कति गाह्रो हुने रहेछ भन्ने चाहिँ मैले एकदम मजासँग नै थाहा पाएँ, फिल गरेँ भनौँ न।
अब नेक्स्ट इन केस त्यस्तै प्रोजेक्ट आयो भने हजुर गर्नुहुन्छ कि हुन्न एक्सनवाला कि? तर लुक्स वाइज चाहिँ हजुरलाई एकदम राम्रो देखाएको छ, कस्तो देखाएको छ भने फुल त अब फिल्म हेरेपछि थाहा
गर्छु। Thank you.
हजुर।
हुन्छ होइन।
हजुर हजुर।
सो
होइन, गर्छु, तर अर्को पालि त्यसरी एक्सन मुभी आयो भने चाहिँ एकदम प्रोपर ट्रेनिङ लिएर अलिक मजासँग नै अलिक अगाडिदेखि नै ट्रेनिङ लिएर गर्छु, किनभने परिवर्तनमा त्यसरी ट्रेनिङै लिन पाएको होइन कि, अनि त्यसले गर्दाखेरि चाहिँ कता कता मनमा लाग्छ त्यो कुरा चाहिँ टाइम दिन पाइनँ त्यो त्यति बेला भनेर।
तर राम्रो राम्रो भएको छ, राम्रो देखेको छ उसले एक्सन गरेकोहरू।
तपाईँले भन्नुभयो भने त पक्कै उहाँले राम्रो गर्नुभयो होला, किनभने तपाईँलाई अहिले एक्सन किङ भनिराख्नु भएको छ।
हजुर, एकदमै राम्रो। हजुर, एक्सन किङ त म होइन, जे होस् अडियन्सहरूले मन पराइदिनु भइरहेको छ, एक्सनलाई रुचाइदिनु भएको छ, त्यही नै मेरो लागि ठुलो कुरा हो।
एक्ज्याक्टली। तर एउटा कुरा चाहिँ अडियन्समा चाहिँ के चाहिँ जान्नुपर्छ भन्दाखेरि मैले सुनेको थिएँ कि एक्सन गर्दाखेरि एक्सन गराउनेहरू चाहिँ थाक्नु भएको थियो, तर तपाईँ चाहिँ थाक्नु भएन भन्ने सुनेको थिएँ कि।
होइन, थाक्न चाहिँ म थाकेको थिएँ, अब त्यो देखाइरहने बानी छैन खासमा, अलिअलि थाकेको थिएँ किनभने फाइट हामीले 26 दिन गऱ्यौँ, 43 डिग्री घाममा, भनौँ न 43 डिग्री विराटनगर र झापामा गरेको हो। र कति कति बेला सास फेर्न पनि गाह्रो हुन्थ्यो किनभने बिहानदेखि बेलुकासम्म फाइट गरिरहेको थियौँ। र त्यो विराटनगरको जुट मिलमा त्यो मसिनहरू पुरै खिया लागिसकेको थियो, त्यो पुरै खिया लागेर रस्टेड थियो, त्यसको खिया त अब झर्छ नि त, खिया लागेर पनि भुइँमा झरिसक्यो, धुलो धुलो 20-25 वर्षदेखि बन्द भएको त्यो जुट मिल। अनि त्यो फाइट गर्ने बेला त्यो धुलो उड्ने, अनि उडेपछि त्यो सास लिने बेला चाहिँ सासै फेर्न नसक्ने, अनि त्यसको लागि फेरि सास फेर्नलाई बाहिर आउनुपर्ने, बाहिर आएर एकछिन सास फेरेर फेरि भित्र टेक दिन जानुपर्ने, त्यसरी गरेको फिल्म हो यो परिवर्तन। मैले अगाडिको चलचित्रहरू जति गरेँ त्यसमा भन्दा एक्सनमा धेरै नै मेहनत गरेको चलचित्र हो।
तपाईँको सुन्दाखेरि कस्तो तपाईँको माया लाग्यो कि अन्जनाजीले त झन् देख्नुभएको माया लागेको थियो कि त्यो सेटमा सुशीलजीको?
होइन, लाग्यो। सबैजना नै बिरामी भएको थियो अनि ऊ मात्र हो एकजना जो बिरामी नभएको। अनि तर मलाई कति गाह्रो भइरह होला, त्यो त भइ नै हाल्छ नि होइन, आँखा अगाडि देखेपछि। अनि झन् किनभने म आफैलाई गाह्रो भएर म हस्पिटल बसेको थिएँ भनेपछि उसलाई पनि त्यति नै गाह्रो भइरह होला भन्ने भइरहेको थियो कि। अब त्यो फिजिकली नै केटा मान्छेहरू चाहिँ अलिक बोल्ड नै हुन्छ नि, सो त्यसले गर्दाखेरि चाहिँ उसलाई अलिक प्लस पोइन्ट भयो जस्तो। अनि तर एकदमै नै गाह्रो भएको थियो उसलाई भनौँ न।
गाह्रो सबैलाई थियो, सबैलाई गाह्रो थियो नि त।
के खानुभयो तपाईँले?
होइन, के खाने भन्दा नि म अब मैले एक्सर्साइज गरिरहेको नर्मली कति भयो यार, 10 वर्षभन्दा बेसी भइसक्यो होला सायद, 10-12 वर्ष भयो होला एक्सर्साइज, मतलब अब जिमहरू फिट चाहिँ जे होस् पहिल्यैदेखि भनौँ न फिटनेसमा इन्ट्रेस्ट भएर पनि होला, म फिट चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
यस्तो हुन्छ नि।
अब हेल्थ, आफ्नो हेल्थ ठिक छ भने सबै कुरा छ, हेल्थ नै ठिक छैन भने केही पनि गर्न सक्दैन। त्यसैले त्यसको मेरो हेल्थ फिटनेसको सायद कन्टिन्युटीले गर्दा होला गर्न मलाई सजिलो भयो। सजिलो भन्दा पनि गाह्रो थियो तर अरूभन्दा अलि सजिलो भयो, स्ट्यामिना पनि अलिकति बेसी भयो,
ओके, परिवर्तनमा चाहिँ अन्जनाजीले के त्यस्तो देख्नुभयो कि लाइक यो फिल्म चाहिँ मैले गर्नुपर्छ है, यो चाहिँ छुट्नु हुँदैन?
कन्टेन्ट र मेरो क्यारेक्टर नै हो, त्यस्तो अरू केही पनि छैन एक्स्ट्रा। जस्तो कन्टेन्ट सुनाइराख्दाखेरि चाहिँ त्यो जनराको मुभी आइरहेको थिएन जस्तो। अनि अर्को भनेको मेरो एक्सन पनि थियो, अनि एक्सन थियो भने चाहिँ मलाई थाहा थिएन। पहिला चाहिँ इन्सपेक्टरको क्यारेक्टर भनेर नै कुरा गर्नुभएको थियो, पछि स्क्रिप्ट सुनेर सबै कुरा भइसके पछाडि चाहिँ मेरो पनि एक्सन रहेछ भनेर थाहा पाएको थिएँ मैले। सो एउटा क्यारेक्टर डिफ्रेन्ट भएको भएर पनि मैले गरिरहेको जनराभन्दा चाहिँ फरक जनराको मुभी पनि भयो। अनि क्यारेक्टरले गर्दाखेरि चाहिँ, क्यारेक्टर र कन्टेन्टले गर्दाखेरि चाहिँ म ल परिवर्तन चाहिँ गर्छु भनेर चाहिँ अगाडि आएको।
पक्कै पनि। अनि अडियन्सले पनि अब केही फरक देख्ने छ अन्जनामा होइन?
एकदम फरक देखिनेछ।
लाइक अहिले हुन्छ नि अब आइरहेको तपाईँको ब्याक टु ब्याक आइरहेको फिल्मभन्दा यो चाहिँ ठ्याक्कै अलिकति डिफ्रेन्ट पर्दामा हेर्दाखेरि होइन।
हजुर, हो, अलिकति डिफ्रेन्ट। हजुर।
हजुरलाई त हामीले योभन्दा अगाडि पनि एक्सनमै देखेका थियौँ र फेरि अहिले पनि तपाईँ एक्सनमै आउनुभयो कि त्यो ग्याप पछि एक्सन र अहिले फेरि ब्याक टु एक्सनमै हुनुहुन्छ कि।
हजुर हजुर हजुर।
अब चक्लेटी बोय छोडेर अब एक्सनतिरै नै
होइन, चक्लेटी भन्दा अब लभ स्टोरिजहरू पनि गर्ने हो, तर अहिले त मलाई अडियन्सहरूले एक्सनमा मन पराइदिनु भइरहेको छ। त्यसैले अब अडियन्सहरूको डिमान्ड अनुसार भनौँ न, अडियन्सहरूले नै सुशीललाई एक्सन गरेको एकदम सुहाउँछ, सो उहाँहरूले नै भनेर मैले एक्सन फिल्म गरेर हो। अब भोलि गएर उहाँहरूले मलाई अब लभ स्टोरी पनि गर्नुहोस्, अब एक्सन धेरै भयो लभ स्टोरी गर्नुहोस् या कमेडी गर्नुहोस् या हरर गर्नुहोस् या जे भन्नुहुन्छ त्यो हिसाबले म चल्छु। तर लभ स्टोरी स्क्रिप्टहरू पनि पढिरहेको छु म, पढ्न चाहिँ अब स्क्रिप्टहरू सबै जनराको स्क्रिप्टहरू पढिरहेको छु। अनि आफूलाई अब जुन चाहिँ राम्रो लागिरहेछ एक्सन फिल्महरू त्यही नै गरेर मैले।
अहिले अफर पनि तपाईँलाई फेरि यस्तै टाइपकै आइरहेको छ एक्सन नै होइन?
हजुर, एक्सन अनि जे होस् एक्सन गर्न मजा पनि आउँछ नि त, एउटा अलिकति रियल लाइफमा त्यस्तो देखिँदैन, अनि रियलभन्दा बाहिर त्यस्तो एक्सन अब फिल्ममै हो गर्न पाउने भनेको, अनि फिल्ममा गर्दा मजा पनि आउँछ। सायद अडियन्सहरूलाई त्यो एक्सन लार्जर देन लाइफ अलिकति सिनेमेटिक होइन, त्यसरी हानेको एक हानेर मान्छे उड्ने सुन्ने रियलमा त हुँदैन, अनि त्यो फिल्ममै हेर्न मजा हो, अनि त्यो लार्जर देन लाइफ क्यारेक्टर गरेर पनि मजा आइरहेछ।
पक्कै पनि हामीलाई पनि मजा आउँछ यो आइरहेको फिल्ममा त फाइटहरू हेर्न पाउँदा फेरि होइन। सो अन्जनाजीलाई नै मैले सोधेँ हुन्छ नि, अब कुनै त्यस्तो फिल्म गर्न मन छ कि छैन? लाइक हुन्छ नि योभन्दा अगाडि चाहिँ हामीले जहिले पनि एउटा हुन्छ नि बुहारीको क्यारेक्टर यस्तो देखिरहेको छौँ, अझ अडियन्सले तपाईँलाई फलो गर्ने अडियन्सलाई थाहा छ कि अन्जनाजी ग्ल्यामर पनि हुनुहुन्छ, उहाँलाई ग्ल्यामर पनि सुहाउँछ भनेर कि होइन। यो हुन्छ नि मेकरले चाहिँ अन्जनामाथि त्यो दृष्टिकोण नजरले नहेरेर हो कि खालि अन्जना चाहिँ बुहारीवालै सुहाउँछ भनेर हो कि के हो खासमा?
अब खै त्यो कुरा त कसरी भन्ने भयो, जस्तो अब मेरो डेब्यू नै त्यस्तै मुभीबाट गरेँ नि त मैले होइन। जस्तो महापुरुष एउटा सोसल ड्रामा फ्यामिली ड्रामा हो, अनि मेरो डेब्यू नै त्यसरी भयो। अनि अर्को आएको मेरो सेकेन्ड फिल्म पनि त्यस्तै भयो, थर्ड फिल्म पनि त्यस्तै भयो। त्यो भएको भएर पनि होला सायद अब मेकरहरूले त त्यस्तो साह्रै हाम्रोमा चाहिँ रिसर्च गर्ने बानी छैन नि त होइन, जे देख्छ त्यही नै हो भन्ने हुन्छ। तर खासमा चाहिँ ऊ कसरी के हो, कसरी आइरहेको हो भन्ने केही पनि थाहा, म के थिएँ कसरी आएको भन्ने थाहा पाएको भए त म यो जनराको मुभी खासमा गर्ने मान्छे नै होइन होइन।
एक्ज्याक्टली।
तर त्यही नै हो, जस्तो प्रोजेक्टहरू गरिराख्दाखेरि चाहिँ दोहोऱ्याएर त्यही क्यारेक्टर चाहिँ गर्न नपरोस्, सिमिलर क्यारेक्टर चाहिँ गर्न नपरोस् भन्ने जहिले पनि हुन्छ। तर अब के भन्नु, यो दुःखको कुरा इन्डस्ट्री नै त्यसरी नै चलिरहेको छ। एउटा ट्रेन्ड फलो गर्ने एउटा नराम्रो बानी छ हाम्रो, जुन त्यसरी ट्रेन्ड फलो मेकरहरूले नै त्यो ट्रेन्ड फलो गरिरहेको भएर चाहिँ त्यो आर्टिस्टहरूले नयाँ नयाँ क्यारेक्टरहरू पनि गर्न पाइरहेको छैनौँ।
त्यही त, अझै मेकरले अन्जनामाथि अझै हुन्छ रिसर्च गरिदिएको भए यो आइरहेको भन्दा अझै डिफ्रेन्ट हामीले हेर्न पाउँथ्यौँ होला होइन।
हो त्यो चाहिँ हजुर।
सो परिवर्तन छ फिल्मको नामै होइन, के चाहिँ परिवर्तन यदि तपाईँको बसमा भइदिएको भए के चाहिँ परिवर्तन लिएर आइदिनुहुन्थ्यो यो इन्डस्ट्रीमा? किन हामी यो इन्डस्ट्रीमा छौँ नि त, यो चेन्ज चाहिँ भइदियो हुन्थ्यो, यो चाहिँ चेन्ज म गर्थेँ इफ मेरो हातमा भइदिएको भए भने, किनभने फिल्मको नामै परिवर्तन भएर मैले
त्यस्तै एउटा कुरा नै छैन, धेरै कुराहरू छ इन्डस्ट्रीमा जस्तो राम्ररी नै चलिरहेछ अहिलेसम्म। अब हामी भर्खर आएको मान्छेले त्यसरी भन्दाखेरि अलिक कस्तो सुन्छ जस्तो होइन, तर कमी कमजोरीहरू धेरै नै छन्, जुन चाहिँ सुधार गरेर त्यो कुरालाई चाहिँ मनन गरेर चाहिँ जो मान्छेहरू चाहिँ एउटा केही रेस्पोन्सिबिलिटी लिएर चाहिँ काम गर्नु बस्नु भएको छ, उहाँहरू चाहिँ रेस्पोन्सिबल भएर चाहिँ त्यो कुराहरू चाहिँ मिलाउँदै बिस्तारै सल्भ गर्दै आउनुभयो भने चाहिँ अझ इन्डस्ट्री चाहिँ राम्ररी माथि जान्छ भनौँ न। सो एउटा यही कुरा भनेर छैन, धेरै कुराहरू छ।
धेरै छ भनेपछि हो, यसो अहिले इन्टरभ्यूमा भने न लामो होला सो
एकदमै।
व्याख्या गर भन्नुभयो त।
इफ हजुरले चाहनुभयो भने चाहिँ, इफ तपाईँको बसमा छ भने चाहिँ के कुरा चाहिँ परिवर्तन गर्नुहुन्छ?
मेरो बसमा भयो भने सायद म चाहिँ फिल्म अब सबैलाई मिलेर चाहिँ अब रिलिज गर्नु भन्न चाहन्छु। मैले चाहेँ भने मैले परिवर्तन त्यो, किनभने यहाँ आफै आफै जुत्छन् खासमा। अब फिल्म अब जस्तो दसैँमा फिल्म लागिरहेछ भनेपछि त्यहाँ 3-4 जना आएर अब एउटै डेटमा सबै हाल्नु, सबै फिल्म जुत्छ अनि कसैलाई पनि फाइदा हुँदैन भनौँ न। त्यो टाइममा सबजना अब मान्छे अडियन्सहरू पनि अब कुन हेर्ने कुन हेर्ने हुन्छ। बरु सबै मिलेर एउटै राम्रो प्रोजेक्ट बनाऊँ न, एउटा राम्रो फिल्म बनाऊँ सबै, अनि नेपालमा मात्र नभएर बाहिर पनि रिलिज गरौँ त्यही हिसाबले भनेर त्यसै सबै मिलेर चाहिँ रिलिज गऱ्यो भने बरु एकअर्कालाई साथ सपोर्ट गर्दै त्यसरी चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चलचित्रहरू।
तर जुन असम्भव छ यो होइन, मिल्ने अलिकति
होइन मिल्यो भने अब जस्तो अब अब एउटा प्रड्युसरले पैसा खर्च गर्दा 3-4 करोड 3 करोड खर्च हुन्छ भने 5 जना 4 जना मिल्यो भने 4 1 4 4 12, 12 करोडमा त धेरै राम्रो चलचित्र बन्छ नि त 12 करोड।
हो नि।
अनि त्यो चलचित्रलाई हामीले बाहिर पनि पठाउनु मिल्यो, एउटा नेपाली चलचित्रको स्तर पनि माथि हुने भयो, बाहिर पनि कम्पिटिसन गर्ने हिसाबले पठाउन सक्ने भयो। अनि त्यसरी बरु बाहिर रिलिज भयो भने नि पैसा कमाए बिजनेस बाहिर राम्ररी बिजनेस गऱ्यो भने त अभियसली यहाँ प्रड्युसरहरूलाई पनि राम्रो हुने भयो नि त।
जुत्नेकै कुरा गर्दाखेरि अडियन्सहरू पनि एक आपसमा जुधिराख्नु भएको छ कि कसैले चाहिँ एक्सन किङ हाम्रो सुशील श्रेष्ठ हो भने कसैले एक्सन किङ अहिलेको समिर भट्ट हो भनिराख्नु भएको छ कि, यो कुरामा कसरी व्याख्या गर्नुहुन्छ?
हजुर हजुर हजुर। त्यो त अडियन्सहरूको माया हो, माया गरिदिनु भइरहेछ अडियन्सहरूले। अनि त्यही नै हो, अब अडियन्सहरूलाई हामीले जज गर्न मिल्दैन, उहाँहरूलाई जे लाग्छ उहाँहरूले त्यही नै भन्ने हो। अब हामीले यो गर्नु त्यो गर्नु यो भन्नु यो नभन्नु भनेर हुँदैन, उहाँहरूले माया गरिदिनुहुन्छ, त्यसको लागि चाहिँ हामीहरू एकदमै मनैबाट थ्याङ्कफुल छौँ।
तर कहिलेकाहीँ त यस्तो मिरर हेरेर बडी सडी हेर्दाखेरि र रेस्पोन्स पाइरहेको हिसाबले त मै हो एक्सन किङ भन्ने लाग्दैन?
होइन होइन, मैले त्यसरी कहिले पनि सोचेको छैन। मलाई न ट्याग चाहिन्छ, मैले कहिले पनि मलाई ट्याग दिनु भनेर कुनै इन्टरभ्यूमा पनि भनेको छैन र मेकरहरूलाई पनि भनेको थिएन, मैले त्यति बेला पनि भनेको थिएन मलाई एक्सन स्टार नराख्नु नै भनेको थिएँ। अनि उहाँहरूले नै एउटा अब होइन अडियन्सहरूले एक्सेप्ट गर्नुहुन्छ होइन, एक्सन यस्तो खतरा एक्सन छ तपाईँले डिजर्भ गर्नुहुन्छ भनेर उहाँले राखिदिनु भएको। र अहिलेसम्म नि म आफूले आफूलाई म एक्सन स्टार भनेर एउटा कलाकार हो, अडियन्सहरूले माया गरिदियोस् अब फिल्म लाइनमा रहन्जेलसम्म त्यही नै हो मेरो इच्छा भनेको।
यो कुरा त म अन्जनाजीलाई चाहिँ के लाग्छ तपाईँलाई, उहाँ एक्सन किङ हो त? तपाईँले रियलमा देख्नु भएको छ सेटमा?
होइन, म अडियन्स भएको भए चाहिँ मैले भनिहाल्न सक्थेँ होइन। जस्तो म अब कलाकार भएको भएर चाहिँ मैले त्यसरी ट्याग दिन चाहिँ मिल्दैन होइन, किनभने म त्यो पोजिसनमै छैन कि मैले उसलाई ट्याग दिन मिलोस्। अब म अडियन्स हुन्थेँ, त्यस्तो के हुन्थ्यो भने त म त्यो उसलाई ताज नै लगाइदिन्थेँ होइन, क्राउन नै लगाइदिन्थेँ एक्सन स्टार भनेर। त्यो राइट्स मसँग छैन। तर एकदमै मेहनती अनि आफ्नो काममा एकदमै डेडिकेटेड मान्छे हो। अनि आफ्नो काम भनेपछि एकदम मन लागेर गर्ने हुन्छ नि, एकदम धेरै नै मेहनत गर्ने मान्छे हो। अनि अब उसले गरिरहेको आउटल जस्तो होस्टेल रिटर्न्समा पनि उसको चाहिँ एक्सनहरू सो त्यहाँदेखि आउटलसम्म आइपुग्दा, आउटलदेखि चाहिँ तपाईँको अहिले परिवर्तनसम्म आइपुग्दाखेरि चाहिँ एकदम धेरै नै परिपक्वता चाहिँ उसको एक्सनमा आएको छ जस्तो। सो अब नेक्स्ट मुभीहरूमा अझै राम्रो हुन्छ अनि अब अडियन्सले अब त्यो ताज उसलाई पहिराइदिनुहुन्छ भनेर म चाहिँ प्रे गर्छु।
वा, को एक्टर भनेर त यस्तो पो हुनु पर्छ त।
Thank you, thank you, thank you.
My God, पुरा रिसर्च गर्नु भएको रहेछ कि उहाँले, हुन्छ नि कस्तो याद गरेर होस्टेलकोदेखि लिएर हुन्छ नि तपाईँको योभन्दा अगाडिको दफाकोदेखि लिएर अहिलेसम्मको उहाँले यस्तो मजाले व्याख्या गर्नु, my God.
हजुर हजुर, योभन्दा अगाडिको इन्टरभ्यूमा मैले निकालेको थिएँ नि त हस्टेल डान्सको कुरा।
ओ
त्यो म पहिले भनेको थिएँ आफूले, तर
सो यो परिवर्तनले जुडाएको यो जोडीलाई यति बेला अडियन्सले चाहिँ एकदम मन पराउनु भएको छैन।
हजुर हजुर,
एकअर्काको बारेमा कसरी जो अगाडि बढिराख्नु भएको छ कामको सिलसिलामा, फेरि अरू त्यस्तो भन्नु मात्रै भनौँ, कसरी चिनिराख्नु भएको छ यो परिवर्तनले जोडाएको जोडी होइन?
भन्नाले
म भन्छु नि त पहिला, अन्जना एकदमै स्ट्रेट फरवर्ड, मनमा केही पाप छैन, अनि उसलाई मनमा लागेको कुरा अब अनेस्ट छ, मनमा लागेको कुरा भनिदिइहाल्छ, अनि राम्री छ एकदमै। अरू त अब एकदमै हार्टको अब सफा।
धन्यवाद। एकदमै मान्छे चाहिँ एकदमै राम्रो छ अनि एकदम जेन्टलमेन छ भनौँ न, अनि मेहनती छ एकदमै नै, जुन चाहिँ आफ्नो कामदेखि जस्तो पर्सनल र प्रोफेसनल लाइफ नै सँगसँगै एकदम राम्रोसँग मेन्टेन गर्ने मान्छे हो कि ऊ चाहिँ। सो सबै कुरा राम्रो छ भनौँ न। अब काम गर्न पनि एउटा को एक्टरको हिसाबले पनि एकदमै कम्फर्टेबल छ उसँग काम गर्नलाई, अनि को एक्टरलाई पनि त्यत्तिकै सजिलो बनाउँछ होइन। सो अब हामी को एक्टर भएपछि हामीलाई चाहिने त्यही कुराहरू नै हो। सो सबै कुरा छ भनौँ न उसँग, एकदमै राम्रो इजी हम्बल मान्छे।
Thank you, same to you.
यसरी हेर्दाखेरि त कस्तो राम्रो देखायो कि तपाईँहरू, हुन्छ नि क्युट जोडी।
हजुर हजुर, Thank you, thank you.
Thank you.
अब माघ 9 गते अडियन्सहरूले परिवर्तनमा हेर्नु होला, अझै राम्रो जोडी।
परिवर्तनमा हेर्नुहुन्छ।
सुशीलजीलाई सोधेँ ल, यो फिल्मको एउटा गीत रिलिज भएको थियो पाकेको चिउरा होइन, चिउरी
हजुर, चिउरी, हजुर,
चिउरी चिउरा
सरी
चिउरा पाकेको चिउरा,
पाकेको चिउरी।
चिउरी।
सो एक्सन गर्न गाह्रो कि नाच्न गाह्रो भयो?
होइन, गाह्रो त एक्सन गाह्रो हुन्छ नि एकदमै। एक्सन त अब तपाईँको किनभने फिजिकली पनि टायर्ड हुन्छ, मेन्टली पनि टायर्ड हुन्छ तपाईँको। अब एक्सन सिक्वेन्स गर्ने बेला भनौँ न, त्यो विराटनगरमा गर्ने बेला मेरो जिउ यस्तो दुखेको थियो, यस्तो दुखेको थियो। एक दिन चाहिँ अब सुटिङ त गर्नै पऱ्यो, अब राति चाहिँ अनि मसाज गर्नलाई भनौँ न एकजना मान्छे बोलाएर रुममा अनि पुरै जिउहरू दबाएको, मेल है फेरि मेल बोला, पुरै जिउहरू दबाएर रेस्ट गरेर त्यसरी गरेको।
अनि फिमेलले त तपाईँलाई दबाउन पनि सक्नु पऱ्यो नि, अफकोर्स मेलै चाहिन्छ।
जे होस् त्यसरी गरेको। एक्सन गाह्रो हुन्छ। डान्स त अब डान्सको लागि त्यो जुन डान्स गरेँ त्यो त ट्रेनिङ त्यस्तो लिँदै लिएन नि, त्यो सेटमै गरे हो, त्यस्तो ट्रेनिङ गरेकै छैन नि।
बिचरा उसले हामीले 1 घन्टा मात्र एकछिन सिकेर अनि गरे हो।
यो कसको गल्ती हो त्यो पऱ्यो?
त्यो म चितवन होइन, यस्तो हो, म चितवनमा थिएँ, अर्को सुटिङमा थिएँ, अनि डान्स टाइम हामीसँग थिएन, तै पनि डान्स राम्रो भएको छैन र।
टाइम नमिलेको भनौँ न, टाइम नमिलेको।
राम्रो छ होइन, मैले त्यही भएर सोधेको, तपाईँ एक्सन पनि राम्रो गर्नुभएको छ, डान्स पनि राम्रो भएको छ, त्यही भएर
त्यो डान्स त सेटमा जे हो त्यहीँ सिकाएको त्यहीँ गरेको, न त ट्रेनिङ त त्यस्तो केही पनि गरेको थिएन।
my God
त्यो सिधै चितवनबाट आएँ, आज आएँ, भोलि हामी बिहान सुटिङमा गएको।
मान्नै पर्छ तपाईँलाई। उठेर ताली बज्छ नि तर क्यामेराले देख्दैन मात्र म अहिले बताउँछु।
Thank you, म बजाउँछु आफ्नो लागि।
अन्जनाजीले कतिको हेल्प गर्नुभयो? अन्जनाजीले त्यो टाइममा
अन्जना त एकदमै सपोर्टिभ भनौँ न, अब डान्स गरेर बेला उसले अब यसो यसो होइन यसो गर्नु न, यसरी राम्रो देख्छ भनेर भन्ने। अब त्यो आफूलाई त कति थाहा हुँदैन नि त, आफूलाई त जे गर्दा पनि राम्रै छ जस्तो लाग्छ नि त। अनि उसले गाइड गरेर हुन्थ्यो, सपोर्ट गर्ने होइन डान्समा। जे होस् मजा आउँछ उसँग काम गर्दा, एउटा पोजिटिभ भाइब, एकदमै पोजिटिभ एनर्जी हुन्छ। अनि जे होस् मलाई चाहिँ मजा लाग्यो अन्जनासँग काम गर्दा।
भनेपछि त्यो डाँडामा मजा भयो तपाईँलाई, तर साडीमा त्यो जाडोमा
ओ गड,
चिसोमा।
चिसोमा तपाईँलाई कतिको मजा भयो?
एक्सपिरियन्सको हिसाबले चाहिँ एउटा नयाँ एक्सपिरियन्स हो, तर त्यो साडीले गर्दाखेरि चाहिँ अति नै चिसो भएको थियो जस्तो होइन। त्यहीँदेखि होला सायद मलाई परानको टाइमदेखि नै एकदम त्यो हेक्टिक भएको भएर सन्चो थिएन। अनि त्यही दौरानमा नि परिवर्तनको गीतको सुटलाई गएको नि त, अनि त्यहीको चिसो गढेदेखि झन् मलाई गाह्रो हुन थालेको हो कि।
ए
होला होला।
त्यो 2 दिन सुट भएको थियो होइन, अनि 2 दिन नै जस्तो फर्स्ट डे पनि चिसै थियो, अर्को डे झन् बढी चिसो थियो, अर्को डे चाहिँ बिहानदेखि नै चिसो थियो कि। अनि त्यो चिसो गरेर पनि झन् अहिले मलाई अलिक बढी सन्चो छैन जस्तो।
या
तर एक्सपिरियन्सको हिसाबले चाहिँ एकदमै रमाइलो भयो, नयाँ एक्सपिरियन्स भनौँ न।
त्यति बेला यस्तो हुन्छ सुटिङ पिरियडमा भनौँ न, त्यति बेला गाह्रो त भइरहेको हुन्छ, तर गाह्रो सँगसँगै मजा पनि भइरहेको हुन्छ, टाइम पनि मजाले स्पेन्ड भइरहेको हुन्छ। अनि अब फिल्मको पछि हामीले ट्रेलर या गाना या टिजर हेरेपछि, त्यो सर्टहरू हेरेपछि त्यो दुःख दुःख नै लाग्दैन क्या, त्यो दुःख ठिकै ठिकै रहेछ, त्यो ठिकै भएर रहेछ भन्ने लाग्छ क्या खासमा।
वर्थ it लाग्छ भनौँ न।
अहिले जुन यो झन् रेस्पोन्स राम्रो पाएपछि त त्यो दुःखहरू त साइड भइरहेको होला होइन।
हजुर।
सो मैले अघि यसमै जोडी उहाँले भन्नुभयो नि तपाईँको बानीहरूमध्ये एउटा बानी चाहिँ उहाँलाई एकदम मनपर्ने चाहिँ तपाईँ एकदम स्ट्रेट बोल्नुहुन्छ जे हो त्यही होइन। यो कुराले चाहिँ कति गाह्रो हुँदो रहेछ यो इन्डस्ट्रीमा चाहिँ
धेरै नै गाह्रो हुन्छ मलाई, धेरै नै गाह्रो पर्छ त्यो कुराले गर्दा। त्यो तपाईँलाई पनि थाहा छ त्यो।
स्ट्रेट हुनु कति गाह्रो रहेछ, फ्रेङ्कली बोल्नु
होइन, अब यस्तो हो, अब अरूलाई मन पर्दैन भनेर म चेन्ज हुन सक्दिनँ होइन, किनभने म बच्चादेखि नै यस्तै हो। म त्यो डिप्लोमेट हुन आउँदैन मलाई। त्यो कसैले क्वेसन सोधिरहेछ भने चाहिँ मलाई त्यो कुरा घुमाएर दिमाग खेलाएर बोल्न, त्यो केही गर्न पनि मलाई त्यस्तै आउँदैन होइन। तपाईँले मलाई केही क्वेसन सोधिराख्नु भएको छ भने मलाई अहिले भर्खरै दिमागमा जे आउँछ म त्यही नै बोलिहाल्छु। तर अब खासमा चाहिँ यहाँ चाहिँ एकदम डिप्लोमेट भएर एकदम बटरिङ गरेर बोल्नुपर्ने रहेछ। अब त्यो चाहिँ मलाई आउँदैन, अनि त्यो कुराले गर्दा चाहिँ एकदम गाह्रो नै पारिरहेको छ मलाई भनौँ न।
गाह्रो हुँदो रहेछ। सुशीलजीको हकमा चाहिँ के छ भन्दाखेरि पहिला एकदम कम बोल्ने होइन, त्यसले चाहिँ कति गाह्रो गर्दो रहेछ। अहिले तपाईँ यस्तो मजाले बोलिरहनु भएको छ मिडियामा नि होइन, तर बिचमा हुन्छ नि एकदम कम बोल्ने, जे हो क्वेसन छ त्यसको एस नो एन्सर मात्रै दिनुहुन्थ्यो नि त।
पहिला यस्तो हुन्छ होइन, यस्तो हुन्छ फर्स्ट फर्स्ट जस्तो मेरो ग्याप भइसकेपछि मिडियामा आउँदा मलाई फर्स्ट टाइम जहिले पनि त्यो एउटा डर हुन्छ, त्यो किनभने ग्याप हुन्छ नि त, धेरै भइसकेको हुन्छ नबोलेको, अनि एकैचोटि फर्स्ट टाइम आउँदा चाहिँ अलिकति गाह्रो लाग्छ। अनि त्यसपछि बोल्दै गएपछि लगभग सेकेन्ड थर्ड फोर्थबाट चाहिँ मलाई इजी लाग्छ। त्यो मेरो अगाडिको पिरियडमा पनि त्यस्तै हुन्थ्यो। अनि त्यसपछि बानी बसिहाल्छ, अनि त्यसपछि चाहिँ कम्फर्टेबल भइहाल्छ बोल्न।
अहिले कति खोलिराख्नु भएको छ?
होइन, अहिले त म खुला किताब जस्तै खुलै छु नि, खुलै छु भनौँ।
किन हाँस्नु भएको तपाईँ?
होइन, यत्तिकै होइन, आज बिहानदेखि कति धेरै इन्टरभ्यू भइरहेछ नि त, अनि आज चाहिँ एकदम के भन्ने त्यो एकदम राम्रो नै बोलिरहेछ जस्तो कि बिहानदेखि नै त्यो शब्द चयनहरू पनि एकदम हेभी हेभी वर्डहरू युज गरेर।
बोली
होइन, म पहिला नै हेभी वर्डै युज गर्थेँ, तर यस्तो हो, त्यही मैले भने नि अगाडि भने जस्तै हो क्या, त्यो फर्स्टमा जो पनि जसलाई पनि डर लाग्छ जस्तो लाग्छ, अनि पछि बानी बस्दै गएपछि सजिलो भइहाल्छ नि।
डरकै कुरा गर्दाखेरि तपाईँ त फिल्म परिवर्तनमा करिश्मा मानन्धरज्यूको छोरा हुनुहुन्छ होइन, के कुराको त्यहाँ के थियो, छोरा छु भन्ने हुन्छ नि खुसी थियो कि ओहो यस्तो राम्री हिरोइनलाई मैले आमा बनाउँदैछु भन्ने दुःख थियो?
छोरा। हजुर हजुर। होइन, एकदमै खुसी लागेको थियो मलाई, म आफूलाई नै एकदमै प्राउड मोमेन्ट थियो त्यति बेला, किनभने अब उहाँलाई त हामीले सानैबाट हेर्दै आएको हो टिभीमा, अनि एकदमै राम्री भनौँ न, हाम्रो फर्स्ट सिनै क्लाइमेक्सको थियो, अनि क्लाइमेक्समा उहाँ आउनुभयो, त्यसपछि हामी सिन फाइट गऱ्यौँ, फाइट गरिसकेपछि 15 दिनपछि उहाँको सिन
उहाँ आउने बेला कस्तो भएको तपाईँको एक्सप्रेसन पनि भनौँ न।
होइन एकदमै म होइन मतलब 15 दिन फाइट थियो नि त, अनि त्यसपछि उहाँ आउनुभयो, उहाँको एक्टिङ पनि एकदमै रियलिस्टिक थियो।
उहाँ तपाईँ एकदम सिधा उहाँ आउनुभयो अनि
जे होस् मलाई एकदमै त्यति बेला आफूलाई एकदमै म उहाँसँग काम गर्दैछु जस्तो एकदमै प्राउड फिल भइरहेको थियो। अनि त्यसपछि चाहिँ अनि हाम्रो दुई तिनवटा, हाम्रो लगभग कतिवटा 2-3 सिन होला आमासँग उहाँसँग चाहिँ।
त्यस्तो धेरै सिन छैन।
अनि जति बेला पनि उहाँसँग काम गर्न पाएँ एकदमै राम्रो बन्डिङ भनौँ न, उहाँको give and take as an actor co actor एकदमै सपोर्टिभ हुनुहुन्थ्यो।
कति गाह्रो भएको थियो पहिला अब आमा भनेपछि त्यही प्रकारको तरिकाले ढल्नु पर्यो क्यारेक्टरमा होइन,
होइन, त्यस्तो ढल्नु त पर्दैन
ल,
होइन, त्यसरी होइन, जे होस् मलाई चाहिँ उहाँसँग काम गर्दा एकदमै आफूलाई अब एउटा
छोरै जस्तो फिल भयो त हजुरलाई?
हजुर, म त छोरा नै हो नि, अफकोर्स छोरा नै हो नि, होइन
त्यो त अब त्यो त फिल गर्नु परिहाल्यो नि, त्यो क्यारेक्टरै त्यही गरिरहेछ, अब दायाँ बायाँ के सोच्ने होइन।
होइन फिल होइन, उहाँको त छोरा जस्तै त हो नि म, अनि त्यो त नर्मली यत्तिकै पनि सोचिहाल्छौँ नि,
अँ, त्यही त। अँ,
भनेपछि तपाईँ बुहारी।
त्यसको लागि त माघ 9 गते फिल्म हेर्नु।
हजुर, माघ 9 गते पुग्नुपर्छ।
सो अब मैले यो इन्टरभ्यूमा अन्जनाजीको एकदमै चलिरहेको कुराको क्वेसन सोधिनँ भने फेरि यो इन्टरभ्यू कम्प्लिटै हुन्छ जस्तो पनि लाग्दैन के। हर कहीँ तपाईँले बोलिरहनु भएको छ कि 25 लाख 25 लाख।
25 26
तर म के सोच्छु भने त्यो 25 लाख खर्च गर्नुभयो कि राखिरहनु भएको छ, कहीँ कतै घर जग्गा जोड्नु भएको छ कि छैन? मेरो क्वेसन चाहिँ यो हो।
पैसै आएको छैन अरे क्या लास्ट।
अब यो एउटा मुभीको मिटिङ गर्दाखेरिको जस्तो एकदमै प्राइभेसीको कुरा हो नि त। अब यो बाहिर यसरी आउनु नै खासमा यो एकदमै के भन्नु एकदम अनप्रोफेसनल कुरा हो खासमा। यसरी यो एकदम अन्नेसेसरी ड्रामा भयो क्या। यो कुराहरू यसरी ल्याउने गर्ने नै होइन। अब हामी कलाकार हो नि त, हामी वस्तु भाव होइन। जस्तो हाम्रो चाहिँ एउटा मूल्य तोकेर चाहिँ लौ तिमीलाई भनेर दिनु, त्यो कसैलाई पनि राइट छैन हाम्रो मूल्य तोक्नु होइन। अर्को कुरा भनेको अनि जस्तो म एउटा कलाकार भइसके पछाडि मेरो पहिलो मेरो प्राथमिकता भनेको कलालाई सम्मान गर्नुहुन्छ होइन, त्यो सधैँ हामी गर्छौँ नै, म त्यो गरि नै रहेको छु अहिलेसम्म पनि। अनि अर्को भनेको एउटा जस्तो म जसरी काम गर्दै आएँ, मेरो लागि चाहिँ टिम कन्टेन्ट चाहिँ पहिलो प्राथमिकतामा पर्छ कि जहिले पनि। त्यो पछाडि बल्ल सेकेन्डरी पार्ट भनेको चाहिँ फाइनेन्सियल कुरा आउँछ, पेमेन्टको कुरा आउँछ। अनि जस्तो मलाई कुनै जस्तो कुनै मेकर मसँग प्रोजेक्ट लिएर आउनुहुन्छ, जुन प्रोजेक्टले त्यो प्रोजेक्टले चाहिँ मलाई म यहाँ छु भने मलाई यहाँ पुऱ्याउँछ भने म त्यसमा पैसा पनि नलिई गर्छु होइन, त्यो जसले पनि गर्ने त्यही नै हो। सो मैले अहिलेसम्म काम गरिराख्दाखेरि एउटा टिम मेकर हेरेर एकदम कम पैसामा पनि काम गराएको छु, पैसा नलिई पनि काम गराएको छु होइन। अनि अब यो कुरा यसरी आइराख्दाखेरि चाहिँ मलाई चाहिँ राम्रो, पर्सनली चाहिँ मलाई राम्रो लागेको थिएन होइन।
र यसमा मैले पनि थप्न चाहेँ, त्यो त मेकरसँग चोइस छ नि त, लिने नलिने आफ्नो ठाउँमा छ। अनि अन्जनाको अहिलेसम्मको हिट फिल्म गर्ने हो भने 1 अर्ब प्लस भइसकेको रहेछ, लगभग 1 अर्ब प्लस। पूर्णबहादुरको सारङ्गी, परान सबै गरेर 1 अर्ब प्लस त भइसक्यो नि त।
परान एक्ज्याक्टली अहिले पनि बक्स अफिस रिपोर्टमा परान हिटै छ,
अनि परान उसको बक्स टप 10मा टप 5मा गऱ्यो भने परान, पूर्णबहादुरको सारङ्गी, अनि ह्याट्रिक नायिका, अनि त्यो त डिजर्भ गर्छ जस्तो लाग्छ।
ह्याट्रिक नायिका।
अनि मेकरको चोइस हो लिने नलिने। त्यसपछि अन्जनाले धेरै भन्यो भने अर्को लिनु, अर्को अप्सन छ। तर कुरा गरेर भोलि उहाँसँग कुरा गर्दा गर्दै उहाँ राम्रो पनि लाग्न सक्छ, नेगोसिएट गर्न सकिन्छ। ए उहाँले त अझै मलाई अझै राम्ररी प्रेजेन्ट गर्न खोज्नु भएको रहेछ भने त्यो कुरा गर्दा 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 मिल्ने कुराहरू पनि हुन्छ जस्तो लाग्छ मलाई। किनभने हामीले पनि कति प्रोजेक्टहरू गर्ने बेला त अब कुरा गर्दा गर्दा अझै सस्तोमा गरिदिउँ न त, उहाँले साँच्चीकै यो फिल्मलाई अझै ह्युज स्केलमा बनाउनु, मलाई दिने पैसा पनि फिल्ममै लगाउनु खोज्नु भएको रहेछ भने त्यसमा अझै नेगोसिएट गर्न सकिन्छ भनेर त्यो कुरा त गर्न सकिन्छ नि त।
एक्ज्याक्टली। मेरो अर्को लास्टमा थियो कि अहिलेसम्म त्यस्तो हुन्छ नि, यस्तो हुन्छ नि, तपाईँको फिल्मले ह्याट्रिक गरिरहेको छ, तपाईँको ब्याक टु ब्याक फिल्महरू हिट छ होइन, त्यो आएको माया आफूले कमाएको पैसाले कतै यसरी सदुपयोग गर्नुभएको छ कि छैन?
ओहो छैन छैन, म त एकदमै के भन्नु एकदम खर्चालु छु जस्तो। अनि फेरि म गर्दा पनि केही गर्दिनँ, त्यो पैसा पनि टिक्दैन जस्तो कि। अब म फेरि केही गर्दिनँ होइन, अब म बाहिर त्यस्तो आउटिङ कहीँ पनि जाँदिनँ, साथीहरू पनि त्यस्तो केही कहीँ छैन, बाहिर जाने घुम्ने खाने गर्ने त्यस्तो केही पनि छैन। तर के भन्नु जे जति कमाइरहेको छु त्यो आफूसँग छ, तर त्यस्तो जोड्ने नै केही बनाइहालेको जोडिहालेको त्यस्तो चाहिँ केही पनि छैन अहिलेसम्म। अब हेरौँ भविष्यमा।
हजुरले केही जो हुन्छ नि, लाइक अलिकति कमाइ धेरै पछि हामीले केही धेरै ठुलो कुरा किन्छौँ नि त, हजुरको धेरै पैसा कमाएको दिन चाहिँ तपाईँले केमा खर्च गर्नुभएको थियो?
के चाहिँ हजुर पैसा म नि खास त्यस्तो पैसा चाहिँ मलाई त्यो मेटेरियलिस्टिक सामानहरूले मलाई त्यस्तो एट्र्याक्ट गर्दैन, त्यस्तो खर्च मैले पनि गर्दिनँ। अनि नर्मली आफूलाई नर्मली चाहिने सामानहरू हो, नत्र त्यो बाहेक त यताउता त्यो घुम्ने सुम्ने, घुम्यो भने बरु काठमाडौँभन्दा बाहिर जान मन लाग्छ। अब यहाँ पार्टी सार्टीहरू त म जाँदा पनि जाँदिनँ, बाहिर यसै नै निस्किँदिनँ।
तपाईँ पनि 6 बजी सुत्नुहुन्छ क्या?
म त सुत्न पाएँ भने त 5 बजे सुत्दिन्थेँ, नमिल्ने भएर हो, न त म चाँडो सुत्छु एकदमै 8 बजे, 8 9 9 बजीसम्म म।
त्यही त सुनेको थिएँ कि हजुरले बलिउड स्टार अक्षय कुमारको रुल्सहरू फलो गर्नुहुन्छ भनेर सुनेको थिएँ, कि यो साँचो?
होइन, त्यो रुल्स फलो भन्दा पनि मलाई चाहिँ सुत्नै पर्छ, अलि रेस्ट टन्नै चाहिन्छ। अनि सुत्यो भने चाहिँ म अलिक फ्रेस हुन्छु भनौँ न बिहान, नत्र त्यो एक नाइट सुतेन भने नि, एक रात सुतेन भने पनि मेरो भोलिको दिन त्यो मान्छेहरूलाई रक्सी खाएर ह्याङओभर हुन्छ, मलाई त्यो नसुतेर पुरै टाउको दुख्ने ह्याङओभर मेरो त्यसपछि 2-3 दिन त्यत्तिकै वेस्ट हुन्छ त्यो टाउको दुखेर नै खासमा।
भनेपछि तपाईँहरूमा एउटा कुरा के कमन रहेछ थाहा छ, दुईजनालाई एकदम सुत्नुपर्ने
धेरै सुत्नुपर्छ, मलाई निन्द्रा धेरै
राति
है।
चाहिन्छ भनौँ न,
हजुरलाई पनि
निद्रा।
सुत्नुपर्ने भन्दा निन्द्रा चाहिँ एकदम लग्जरी निन्द्रा चाहिन्छ।
दुईजनाको धेरै कुरा मिल्ने रहेछ भन्ने कुरा थाहा भयो। अब हामी कुराकानीको अन्तिममा छौँ। जाँदा जाँदै हलमा त परिवर्तन आउँदैछ, देशमा पनि परिवर्तन हुँदैछ होइन, केपी ओली भइरहेको छ होइन, के छ तपाईँहरू भोट हाल्न त जानुहुन्छ होला, भोट हाल्नुहुन्छ होला सुशीलजी?
हजुर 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 हजुर। हजुर हजुर। भोट हाल्छु। अब अझै हेरौँ न माहौल कस्तो हुन्छ, चुनावसम्म को कसको के आउँछ होइन, हेरौँ, सबको भिजनहरू सुनौँ होइन, माहौल कस्तो बन्दै जान्छ, अनि त्यो हिसाबले अवश्य नै भोट हाल्छु। तर अब यसलाई नै भोट हाल्छु भनेर म चाहिँ खुलाउँदिनँ अहिले।
जस्तो परिवर्तन देशलाई एकदम चाहिए नै रहेको अवस्था छ नि त। सो अहिले नयाँ क्यान्डिडेट्सहरू आइराख्दाखेरि चाहिँ एउटा आशा पलाएको छ कि परिवर्तन अब चाहिँ केही न केही अवश्य पक्कै पनि अब चाहिँ केही परिवर्तन हुन्छ भनेर होइन। त्यही नै हो, जसरी अहिले बालेनजीहरू चाहिँ आइराख्नु भएको छ। सो हामीमा नै हामी उहाँहरूप्रति एकदमै आशावादी छौँ। सो त्यो कुरा चाहिँ त्यसरी नै जस्तो उहाँहरूले चाहिँ आफू जुन एउटा उद्देश्य लिएर चाहिँ यहाँ अहिले जसरी उठ्नु भएको छ, त्यो कुरा चाहिँ एकदम केही कुराको पनि रोकटोक नभइकन उहाँहरूलाई चाहिँ एकदम सजिलो इन्भाइरोमेन्ट बनोस् र त्यो कुरा उहाँहरूले सफल चाहिँ गर्नुहोस् भन्न चाहन्छु। अनि त्यही नै हो, भोट हाल्ने कुरा त अब त्यो टाइमसम्ममा के कस्तो हुन्छ हेरौँ होइन। अब तोकेरै भनिहाल्नु त त्यसरी अहिले मिल्दैन होइन। खासमा चाहिँ भन्नुपर्छ जस्तो पनि लाग्दैन, कसलाई भोट हालिन्छ भनेर खासमा अहिले थाहा हुने नै कुरा हो। त्यही नै हो। अनि हाम्रो चलचित्र परिवर्तन पनि 9 गतेबाट लागिरहेछ।
माघ 9 गते
सो हाम्रो चलचित्रले पनि अहिले देशको स्थिति परिस्थिति नै बोल्ने हो। सो चलचित्र नेपाली अडियन्सले चाहिँ परिवर्तन एकदम झन् हेर्नै पर्छ, किनभने चलचित्र परिवर्तन हेरिराख्दाखेरि एउटा चुनावको माहौलसम्म चाहिँ चलचित्र परिवर्तनले चाहिँ एउटा आम नेपालीको चाहिँ विद्रोहको एउटा त्यो आगो बलिरहेछ कि भनेपछि चलचित्र परिवर्तन हेरिसके पछाडि कतिजना जो मान्छेहरू चाहिँ कसलाई भोट हालौँ, कसरी के भइरहेछ भनेर नबुझ्ने मान्छेहरूलाई पनि परिवर्तन चलचित्र हेरेर चाहिँ एटलिस्ट चुनावमा भोट कसलाई हाल्ने भन्ने कुरा एउटा चाहिँ मजासँग क्लियर हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
एउटा सोच परिवर्तन गर्ने विषयमा हो।
भनेपछि त परिवर्तन हेर्नै पर्ने रहेछ
एकदमै हजुर।
हजुर हजुर
आफ्नो सोचलाई परिवर्तन गर्नको लागि पनि। सो जे परिवर्तन माघ 9 गतेदेखि अल नेपाल रिलिजमा आउँदैछ, धेरै धेरै शुभकामना छ।
हजुर।
सो अन्तिममा केही छ सुशीलजी?
सबै कुरा त अब अन्जनाले भनिहाल्यो। त्यही माघ 9 गते हाम्रो चलचित्र परिवर्तन देशभरिको सिनेमा घरहरूमा लाग्दैछ र आशा छ तपाईँको परिवार सबै साथीभाइहरू गएर हेरिदिनु हुनेछ, महसुस गरिदिनु हुनेछ र एउटा परिवर्तनको हिस्सा बनिदिनु हुनेछ।
हस्, thank you so
हस्, thank
हस्, thank you for having.
much.
you, thank you.